श्री पशुपतिनाथ मन्दिरको, जहाँ सत्यम शिवम सुन्दरमका प्रतीक महादेवको पूजा आराधना गरी भव्यताका साथ शिवरात्रि मनाइएको छ। सनातन संस्कृति, आर्य सभ्यता र हिन्दू दर्शनमा पशुपतिनाथको प्रत्यक्ष महत्व एवं प्रभाव रहेको पाइन्छ। पशुपतिनाथलाई शिव स्वरूपमा पुज्ने, आत्मा रूपमा चिन्तन गर्ने, ईश्वर सम्झेर उपासना गर्ने परम्परा आदिम कालदेखि नै चलिआएको हो। धार्मिक मान्यता के छ भने सृष्टिको प्रारम्भमा नै यसै दिन मध्यराती भगवान शङ्कर ब्रह्माबाट रुद्रको रूपमा अवतरण भएका थिए। प्रलयको बेलामा यसै दिन भगवान शिवले ताण्डव नाच्दै ब्रह्माण्डलाई तेस्रो नेत्रबाट ज्वाला निकालेर समाप्त गरेका थिए। त्यसैले यस दिनलाई महाशिवरात्रि वा कालरात्रि भनिन्छ। भनिन्छ पशुपतिनाथलाई वैदिक कालदेखि साकार निराकार दुवै रूपमा चिन्तन गरिन्थ्यो। अर्थवेद तथा शुक्ल यजुर्वेदका विभिन्न मन्त्रहरूबाट यो कुरा पुष्टि पनि भएको छ। शिवरात्रि भन्ने बित्तिकै आराध्य शिव भगवानको उपासना गर्ने, आफूलाई मन, कर्म र वचनबाट पवित्र बनाउने कार्यको प्रारम्भ गर्नु हो। शिवरात्रिकै दिन पशुपतिनाथमा साँझदेखि भक्तजनहरूले विशेष पूजा गर्न सक्ने व्यवस्था पनि गरिएको छ। पशुपति क्षेत्र विकास कोषको जानकारी अनुसार भक्तजनहरूले यो वर्ष विशेष पूजा गर्न चाहन्छन् भने 15,100 रुपियाँ तिरेर विशेष व्यवस्था मिलाइएको जनाएको छ। यस पटकको शिवरात्रिमा भने भक्तजनले आफूले इच्छाएको भेटी डिजिटल रूपमा पनि चढाउन पाउने व्यवस्था मिलाइएको थियो। त्यसैगरी शिवपुराण रुद्र संहितामा पशुपतिनाथका बारेमा उल्लेख गरिएको छ। देवी देवता र ऋषिमुनिहरू समेतले दर्शन तथा साधना गरेको हुँदा आदिम कालदेखि पशुपति शिव स्वरूप रहेको कथाहरू प्रशस्त रहिआएको छ। हिन्दू धर्मभित्र रहेका 12 ज्योतिर्लिङ्ग मध्ये मूल आधारका रूपमा नेपालमा रहेको पशुपतिनाथ नै महाज्योतिर्लिङ्ग अर्थात् पूर्ण ज्योतिर्लिङ्ग मानिन्छ। त्यसै पनि शिवरात्रि हिन्दू धर्मावलम्बीको महान पर्वमध्ये एक मानिँदै आएको छ। भक्तजनहरूको इच्छा अनुसार 15,000 भन्दा बढी रकमको विशेष पूजामा लाखबत्ती बाल्न पाउने व्यवस्था समेत पशुपति विकास कोषले गरेको थियो। यसमा रुद्राभिषेक, पुरा भोग, हवन, 1.25 लाख बत्तीद्वारा आरती र पञ्चामृत पूजा गर्न पाइने व्यवस्था थियो। महाशिवरात्रिमा विशेष पूजा गर्नाले शिवत्व र सत्व गुणको प्रधानता प्राप्त हुने विश्वास पनि गरिएको छ। यस दिन प्रार्थना, सन्ध्या वन्दना, ध्यान आदि गर्नु लाभदायक मानिएको छ। यो बेला घरको पूजा स्थलमा बत्ती बाल्नु शुभ फलदायी हुने विश्वास रहिआएको छ। भनिन्छ यस दिन भगवान शिवको विवाह भएको थियो। तीन लोक मध्येकै अपार सुन्दरी तथा शीलवती गौरीलाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिशाचले घेरिएर रहेका हुन्थे। उनको रूप एकदम अजीब थियो। शरीरमा मसानको भस्म, गलामा सर्पको हार, कण्ठमा विष, जटामा जगत तारिणी पावन गङ्गा तथा माथमा प्रलयंकार ज्वाला छ। सबै पौराणिक कथामा नीलकण्ठको कथा सबैभन्दा चर्चित छ। मान्यता के छ भने महाशिवरात्रिको दिन नै समुद्र मन्थन गरिरहँदा काल केतु विष निकालिएको थियो। भगवान शिवले सम्पूर्ण ब्रह्माण्डको रक्षाका लागि स्वयंले ती सबै विष पिएका थिए। त्यही क्रममा उनको कण्ठ वा गला निलो भएको थियो। त्यसैले भगवान शिवलाई नीलकण्ठ पनि भनिन्छ। शिवरात्रि त्यो रात्रि हो जसमा शिव तत्त्वसँग घनिष्ठ सम्बन्ध छ। भगवान शिवको अति प्रिय रात्रिलाई शिवरात्रि भनिन्छ। शिव पुराणको ईशान संहितामा बताएको छ कि फागुन कृष्ण चतुर्दशीको रात्रिमा आदिदेव भगवान शिव करोडौं सूर्य समान प्रभाव भएको लिङ्गको रूपमा प्रकट भएका थिए। यस्तो पनि मानिन्छ कि महाशिवरात्रिमा भगवान मानव जातिको एकदम निकट आएका थिए। मध्यरातिको समय ईश्वर मनुष्यको सबैभन्दा बढी निकट हुन्छ। यही कारण मानिसहरू शिवरात्रिका दिन रातभर जागराम बस्छन्। भगवान शिवको पूजामा अरू विशेष सामग्री भन्दा पनि अत्यावश्यक केवल पानी र बेलपत्र भए पुग्छ। शिवरात्रिको दिन शिव आराधनाको विशेष महत्व छ। शिवजीको आराधनामा जति महत्व अभिषेकको हुन्छ, उति नै महत्व महामृत्युञ्जय मन्त्रको पनि छ।
शिवजीको आराधना महामृत्युञ्जय मन्त्र बिना अपूर्ण हुने धार्मिक मान्यता रहिआएको छ। शिवरात्रिको प्रसङ्ग र पशुपतिनाथको प्रारम्भिक कालखण्डको कुरा गर्दा गोपाल वंशीको समय गाई पालन गरेर जीविकोपार्जन गर्ने गोपालहरूले गाईका लागि पोषक घाँस उत्पादन गरिने धरतीभित्रको काल्पनिक देवतालाई पूजा गर्ने गर्दथे। काठमाडौँ उपत्यकाभित्र जमिन मुनि खाल्डोमा रहेको एक प्रस्तरलाई पूजा गर्ने गर्दथे। यसरी पूजा गरिने प्रस्तर पार्थिव शिलामा एउटा गाईले दैनिक दुध चढाउने गरेको कथा पाइन्छ। त्यो प्रसङ्गसँग काठमाडौँ उपत्यकामा आज पनि कतिपय नेवार समुदायमा पाह चन्हेका दिन यसरी खाल्डोमा पूजा गर्ने प्रचलनलाई जोड्न सकिन्छ। यसरी पशुको रक्षकका रूपमा रहेका देवताको पूजा गर्ने परम्परा गोपालहरूले सुरु गरेका थिए। गोपाल वंशावलीमा पशुपतिको उत्पत्तिको कथामा बहुरही नाम गरेको गाईले सधैँ बागमती किनारमा दुध चढाउने गरेपछि ग्वालाहरूले खनेर हेर्दा त्यहाँ पशुपतिको ज्योतिर्लिङ्ग उत्पत्ति भएको कथा लेखिएको छ। साथै सो बहुरही गाईका मालिक रहेका मुक्तमान ग्वालालाई ने मुनिले गोपाल वंशको पहिलो राजा बनाइदिएको कुरा पाइन्छ। यो वर्ष पशुपतिमा नागा बाबाहरूको अन्य वर्षभन्दा धेरै आगमन भएको देखियो। त्यसमा नेपालको सुरक्षा व्यवस्था, प्रचार प्रसार, दर्शन, रात्रिकालीन व्यवस्था, आवास, भोजन, धुनी लगायत प्रबन्ध मिलाइएको थियो। त्यो सँगै मन्दिरको मूल ढोका लगायत स्थानमा फुलले सजाउने कार्यमा नेपाल सरकारले कुनै कसर बाँकी राखेनन्। यो सँगै शिवरात्रिका अवसरमा नागा बाबाका लागि भने पशुपतिनाथको मूल मन्दिर परिसरमा धुनीको व्यवस्था गरिएको थियो। यस दिन बच्चाहरूले बाटो छेकेर पैसा माग्ने पनि गर्दछन्। यसरी उनीहरूलाई पैसा वा मिठाई दिँदा ग्रह दशा कट्ने र दुर्घटनाबाट जोगिने जनविश्वास पनि रहिआएको छ। महाशिवरात्रिमा छिमेकी मुलुक भारत लगायत तेस्रो मुलुकबाट हजारौंको संख्यामा तीर्थालु तथा पर्यटक भित्रिएका छन्। यस दिन पशुपतिनाथका विभिन्न क्षेत्रलाई रङ्गीचङ्गी पारिनुका साथै फूल तथा बिजुली बत्तीले सजाइएको छ।